नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्र, राष्ट्रियता र जनताका मुद्दा बोकेर नेकपा एमाले अघि बढेको बताएका छन्। सञ्चारकर्मी माझ कुराकानी गर्दै सरकारका प्रवक्ता गुरुङले आफूहरू झोल खाने नभई जनताका मुद्दा बोकेर हिँड्ने पार्टीका झोले भएको बताएका छन्। उनले आफूले नेकपा एमाले उठाएका जनताका माग मुद्दाको झोला बोकेर अहिलेसम्मको स्थितिमा आएको बताउँदै पार्टीको नीति, सिद्धान्त, झण्डा बोकेकाले एमाले पार्टीको झोले हुनमा गौरव बोध गर्नुपर्ने बताए। साथै एमालेको झोलामा राष्ट्रवादको सिद्धान्त रहेको उनले बताए। सुशासन नभइकन सामाजिक र आर्थिक रूपान्तरण हुन नसक्ने र त्यसको झोला एमाले बोकिरहेको उनको भनाइ छ। त्यस्तै गुरुङले अवरुद्ध प्रतिनिधि सभाको बैठक छिट्टै सुचारू हुने बताएका छन्। भिजिट भिसाको प्रकरणलाई लिएर प्रतिपक्षीले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसद बैठक अवरुद्ध गर्दै आएका छन्। यसैबीच गुरुङले अख्तियारले एउटा कर्मचारीमाथि छानबिन सुरु गरेको र कर्मचारीमाथि छानबिन सुरु गर्दा गृहमन्त्रीको राजीनामा नआउने स्पष्ट पारेका छन्। विपक्षी दलले भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिनको सुनिश्चितता नभएसम्म सदन चल्न नदिने निष्कर्ष निकालेको छ। यससँगै रासोपाले अघि सारेको 5 बुँदे प्रस्तावमा माओवादी लगायतका विपक्षी दलले साथ दिएका छन्। सदन बस्नु अघि रासोपाको 5 बुँदे प्रस्तावमा साझा धारणा बनाउन बसेको बैठकले आफ्नो माग यथावत रहेको निष्कर्ष निकालेको माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले बताएका थिए। उनले आफूहरूले छानबिन समितिको माग राखेका बारे अहिले विभिन्न चरणमा छलफल चलिरहेको जानकारी दिए। बैठकमा माओवादीबाट उपमहासचिव वर्षमान पुन, प्रमुख सचेतक हितराज पाण्डे, रासोपाका प्रमुख सचेतक सन्तोष परियार, एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, आम जनता पार्टीका प्रभु शाह लगायत सहभागी थिए। अहिले देशको सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा वर्षा गराउने प्रणाली सक्रिय रहेको छ। बितेको 12 घण्टामा डडेलधुराको गाईबाँधे क्षेत्रमा 67 मिलिलिटर भन्दा धेरै वर्षा भएको छ। यो अवधिमा गण्डकी प्रदेशको लमजुङ, कास्की, बागलुङ र लुम्बिनी प्रदेशका धेरै ठाउँ र सुदूरपश्चिमको तराई क्षेत्रमा वर्षा भएको छ। यसबीच बाढी पूर्वानुमान महाशाखाले सूचना निकालेर आज दाङ, बाँके, बर्दिया, सल्यान, सुर्खेत, दैलेख र जाजरकोट जिल्ला र आसपास भएर बग्ने खोला तथा नदीहरूमा बाढीको जोखिम रहेको जनाएको छ। ललितपुर लगायत 24वटा जिल्लामा बाढीको सम्भावना रहेकोमा 7वटा जिल्लामा मध्यम जोखिम रहेको महाशाखाले सूचनामा उल्लेख छ। त्यस्तै महाशाखाले आउँदो 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरू साथै पूर्वी राप्ती, पश्चिमी राप्ती, कन्काई कमला, बागमती र बबई नदीको जलसतह सतर्कता तह तलै रहने पूर्वानुमान भए पनि घटबढ भइरहने देखिएकोले नदी तटीय क्षेत्रका क्रियाकलापमा सामान्य सतर्कता अपनाउन जनाएको छ। यसैबीच कोशी प्रदेशमा आएर शिथिल बनिरहेको मनसुन आज राति वा भोलिदेखि सक्रिय भएर पश्चिमतर्फ सर्ने र आइतबारपछि मध्यम क्षेत्रबाट पश्चिमतर्फ सर्ने सम्भावना रहेको मौसमविद प्रतिभा मानन्धरले बताएकी छन्। नेपाल प्रहरीमा 11 एसएसपी, 13 एसपी र 12 डीएसपी बढुवाको चटारो शुरु भएको छ। यसअघिका बढुवाको विभिन्न लटमा छुटेका र अवकाशको मुखमा पुगेका प्रहरी अधिकृत अहिलेका बलिया दावेदार हुन्। प्रहरी बढुवाको मामिलामा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित सचिवालयबाट व्यापक चलखेल हुँदा सशस्त्रको एआईजी र प्रहरीको डीआईजी बढुवा विवादमा आएको थियो। जेठ 16 गते 11 एसएसपीले डीआईजीमा बढुवा पाएपछि एसएसपी दर्जाको 11 दरबन्दी रिक्त रहेको छ। त्यसका लागि 23 दावेदारका बीच अर्को प्रतिस्पर्धा छ। 112औं प्रहरी निरीक्षक आधारभूत तालिममा सरिक टोलीका 3 जना स्वाभाविक दावेदार मानिन्छन्। 2056 असार 3 मा नियुक्ति ती अधिकृत मध्ये तुलबहादुर कार्की, राकेश सिंह, राजीव बहादुर बस्नेत एसएसपी हुन बाँकी रहेका छन्। उक्त ब्याचका अन्य अधिकृत विभिन्न लटमा एसएसपी हुँदै डीआईजी हुने प्रतीक्षामा रहेका छन्। हाल रिक्त 11 एसएसपीका निम्ति 114 टोलीबाट छुटेका अधिकृत पनि समावेश हुने भएका छन्। प्रहरी निरीक्षक आधारभूत तालिमका निम्ति 2058 साउन 18मा नियुक्त पत्र प्राप्त उक्त टोलीका 25 जना एसएसपी भइसकेका छन्। अब 20 जना बढुवा हुन बाँकी रहेका छन्। सरकारले लगानीको वातावरण बनेको दावी गरे पनि निजी क्षेत्रले लगानी नबढाउँदा बैंकहरूमा फेरि ठूलो रकम थुप्रिएको पाइएको छ। बैंकहरूमा धेरै रकम थुप्रिएपछि नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट आज बुधबार 40 अर्ब रुपैयाँ खिच्ने भएको छ। बजारमा अधिक तरलता भएपछि राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट पटक पटक यसरी निक्षेप खिच्दै आएको छ। राष्ट्र बैंकले 21 दिनका लागि आज दिउँसो 3 बजे बोल कबोलको समय तोकेको थियो। बोल गर्न सकिने रकम घटीमा 10 करोड रुपैयाँ र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा आउने निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म रहेको छ। सावा तथा ब्याज भुक्तानी आगामी असार 18 गते तोकिएको छ भने यसको ब्याजदर समेत बोल कबोलको माध्यमबाट हुने भएको छ। राष्ट्र बैंक अनुसार निक्षेप सङ्कलनको बोल कबोल ब्याजदरमा गर्नुपर्नेछ। बहु ब्याजदरमा बहुकबोल गर्न सकिनेछ। निक्षेप सङ्कलन उपकरणको बोल कबोलमा नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। गत आइतबार पनि राष्ट्र बैंकले 20 अर्ब खिचेको थियो। शेयर बजार लगातार दोस्रो दिन दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 25.07 अङ्कले बढेर 2678.17 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा फाइनान्स समूहको शेयर 5% भन्दा धेरैले उकालो लागेको छ। आज 196वटा कम्पनीको शेयर बढेको छ भने 52वटा कम्पनीको शेयर घटेको छ। आज your energy र श्री इन्भेस्टमेन्ट फाइनान्स कम्पनीको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन रावा एनर्जी डेभलपमेन्ट कम्पनीको शेयर भने सबैभन्दा धेरै 6%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 8 अर्ब 68 करोड कारोबार भएकोमा आज 311वटा कम्पनीका 2 करोड 36 लाख किता शेयर 10 अर्ब 16 करोड रुपैयाँमा किनबेच भएको छ। भारतको राष्ट्रिय राजधानीमा बढ्दो तापक्रमको बीच भारत मौसम विज्ञान विभागले मंगलबार दिल्लीमा आगामी 3 दिनको लागि रेड अलर्ट जारी गरेको छ। रेड अलर्टले गम्भीर गर्मीको लहरले मानिसहरूलाई गम्भीर थकान र गर्मी स्ट्रोक लगायत गर्मीसँग सम्बन्धित रोगहरूको उच्च जोखिममा पार्ने संकेत गर्दछ। पहिला ओरेन्ज अलर्ट जारी गरेको थियो। मे र जुलाईको बीचमा दिल्लीमा गर्मीको लहर नियमित रूपमा हुने भने हालका वर्षहरूमा यसको तीव्रता बढेको छ, जसले बढ्दो जलवायु चिन्तालाई उजागर गर्दछ। अधिकारीहरूले दिउँसोको समयमा बासिन्दाहरूलाई घरभित्रै बस्न, हाइड्रेट रहन र कडा गतिविधिहरूबाट बस्न आग्रह गरेका छन्। सहर खतरनाक रूपमा उच्च तापक्रमको लागि तयार रहेकोले विद्यालय, कार्यालय र स्वास्थ्य सेवा केन्द्रहरूलाई सावधानी अपनाउन भनिएको छ। ब्राजिल फिफा विश्वकप फुटबल 2026 का लागि छनौट भएको छ। घरेलु मैदान साओ पाउलोमा भएको खेलमा ब्राजिलले पराग्वेलाई 1-0 गोलले हराएको हो। ब्राजिलको जितमा भिनिसियस जुनियरले खेलको 44औं मिनेटमा गोल गरे। यो सँगै ब्राजिल सबै संस्करणको फिफा विश्वकपमा छनौट हुने एकमात्र टोली बनेको छ। यस्तै इक्वेडर पनि विश्वकपमा छनौट भएको छ। आज पेरुसँग गोल रहित बराबरी खेल्दै इक्वेडर छनौट भएको हो। दक्षिण अफ्रिकी क्षेत्रबाट अर्जेन्टिना यसअघि नै छनौट भइसकेको छ। दक्षिण अमेरिकी क्षेत्रबाट 6 देश सिधै छनौट हुनेछन् भने एक देशले प्ले अफ खेल्ने अवसर पाउनेछ। 48 देशले भाग लिने 2026 को विश्वकपमा अहिलेसम्म आयोजक क्यानाडा, अमेरिका र मेक्सिको बाहेक Japan, New Zealand, Iran, Argentina, Uzbekistan, दक्षिण कोरिया, जोर्डन, अस्ट्रेलिया, ब्राजिल र इक्वेडोर छनौट भएका छन्।
हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।